के दुर्गा प्रसाईलाई जस्तै ज्ञानेन्द्र शाहीलाई पनि मङ्सिर 23 को आन्दोलन रोक्नलाई पक्राउ गर्न खोजिएको हो त? किन यस्तो भन्दैछन् ज्ञानेन्द्र शाही? जसरी दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन सुरु गरेका थिए, जसमा राजासहितको हिन्दू राष्ट्र नफर्काएसम्म हामी यो आन्दोलन रोक्ने छैनौँ भनेर उद्घोष गरेका थिए र त्यसपछि लगत्तै राति 12 बजे मध्यराति दुर्गा प्रसाईलाई पक्राउ गरेर आन्दोलन रोकिएको थियो र अहिले फेरि मङ्सिर 23 गते जो राजा ल्याउने आन्दोलनको सुरुवाती थालिएको छ, यसमा पनि ज्ञानेन्द्र शाहीलाई कता कता यो सरकारले भित्री रहस्य गरेर चाहिँ पक्राउ गर्न खोजिएको जस्तो देखिन्छ र ज्ञानेन्द्र शाही यस्तो भन्दैछन्। एकैछिन सुनौँ है।
जेलबाट डराउने मान्छे हामी होइन, पटक पटक परिसकेका हो। अब सरकारको यदि तपाईँको कसैले फरक किसिमको विचार राख्दैमा उनीहरूले जेल हाल्न सक्ने यदि सरकारसँग त्यो क्षमता छ भने सरकारले जाँदा हुन्छ, हामी हत्कडी लाउन तयार छौँ।
सो यदि षड्यन्त्र गरेर दुर्गा प्रसाई जस्तै ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्न खोजिएको हो भने यो सरकार त्यही दिनै ढल्छ जुन दिन ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्ने कोसिस गर्छ। किनभने ज्ञानेन्द्र शाही त्यो युवा हुन् जसले देश र जनताको लागि एकदमै आवश्यक पर्ने युवा हुन्। त्यसैले ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्ने कोसिस कसैले नगरियोस्। मङ्सिर 23 मा हामी सबै जाग्नेछौँ, देशैभरि देश जुरुकै उठेर आउनेछ र राजा सहितको हिन्दू राष्ट्र हामी जसरी भए पनि फर्काउनेछौँ।